पानीमा कुन ब्याक्टेरिया पाउँछ थाहा छ हजुरहरूलाई? ल, कसले भन्न सक्छ भन्नुहोस् त, पानीमा सबभन्दा धेरै कुन ब्याक्टेरिया पाउँछ? कुन ब्याक्टेरिया पाउँछ? त्यो एकदमै खतरा हुन्छ। पानीमा इकोली भन्ने ब्याक्टेरिया पाउँछ। त्यसमा चाहिँ त्यो जर्म्सले के काम गर्छ भने मान्छेलाई एकदमै छिटो डायरिया गराउने। जस्तो तपाईँले पानी त्यो हुन्छ नि, तरल पदार्थहरू अलिकति बिग्रिएको, अलिकति यो डेट एक्सपायर भएको त्यो खानुभयो भने पेटमा हाम्रो गडबडी आउँछ नि, हो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ इकोली भन्ने ब्याक्टेरिया पाउँछ। त्यसले चाहिँ एकदमै छिटो हाम्रो शरीरमा छिटो, तपाईँले पानी पिएको 3देखि 6 आवरभित्र चाहिँ त्यसले चाहिँ असर, रियाक्सन देखाउँछ। कुनै खाना 24 घन्टा लाग्छ, तपाईँले खाएको खाइसकेपछि त्यसको रियाक्सन आउन चाहिँ 24 घन्टा क्रस हुनुपर्छ भने कुनै खानाहरू चाहिँ 3देखि 6 घन्टाभित्र चाहिँ यो लिक्विड चिजहरूले चाहिँ त्यो चेन्जेस देखाइहाल्छ है। त्यही भएर हामीले यो फुड सेफ्टी, यो हाइजेनिक सम्बन्धी पढ्दा यो फुडसँग मात्रै होइन, यो इकोली त एकदमै धेरै कनेक्ट हुने चाहिँ बारसँग पनि हो, किन लिक्विड चिजहरू हामीले धेरै चलाउँछ नि। अनि यो सँगसँगै हामीले वेस्ट म्यानेजमेन्ट भनेर नि पढ्नुपर्छ। वेस्ट भनेको चाहिँ क्यास वेस्ट अनि लिकेज वेस्टदेखि लिएर फुड वेस्ट। हाम्रो यहाँ चाहिँ अलिकति के छ भने चेन अफ कमान्डमा चाहिँ अलिकति काम गरिसकेपछि आफूभन्दा ठुलो मान्छेले गरेको कुराहरू चाहिँ अलिकति नलिने कि भन्ने अलिकति चाहिँ छ। त्यो यहाँ मात्रै होइन, म 17 वर्षको करियरमा काम गर्दा हरेक म्यानेजमेन्टमा यस्तो कुराहरू हुन्छ। तर हामीले सिक्नु छ, साँच्चै नै डिजर्भ गर्नु छ, साँच्चै नै अगाडि जानु छ भने आफूभन्दा सिनियरसँग चाहिँ कुराहरू सेयर गर्ने, नजानेको कुराहरू सिक्ने, गिभ एन्ड टेक गर्ने, होइन? अनि त्यहाँबाट आफूभन्दा चाहिँ एक्सपिरियन्स एजुकेटेड पर्सन को छ, उसँग केही कुराहरू सेयर गर्ने, होइन? यो काम यस्तो थियो, यसरी बन्छ, यो छ। जस्तै हाम्रो, मलाई लाग्छ हाम्रो एफएमबी सर यही हुनुहुन्छ। एफएमबी म्यानेजर, फुड बेभरेजको म्यानेजर भनेको एउटा सेफ हो है। जति सेफलाई नलेज छ, त्यति एफएमबी फुड बेभरेजको म्यानेजरलाई पनि खानाको बारेमा थाहा हुन्छ। यदि म नभए पनि यदि तपाईँले डाइरेक्ट मसँग सोध्न सक्नुहुन्छ। अहिले दुई तिनजना चाहिँ सर्भिसकोले सोधेको सोधै गर्नुहुन्छ, होइन? पहिलाको भन्दा अलिकति चेन्ज भएको छ। सर्ट टाइममा नि सेफ यो के हो, कसरी हो, थोरै चेन्ज हुनुभएको छ। अब बारबाट अर्डर आयो भने सेफ यो के जान्छ, यसमा के सोध, त्यो त पहिलाको ट्रेनिङ पछाडि लागु भएको नि, त्योभन्दा अगाडि त खासै सोधिन्थेन। तर केही कुराहरू त चेन्ज भएको छ नि त, होइन? पानीमा कुन ब्याक्टेरिया पाउँछ थाहा छ हजुरहरूलाई? ल, कसले भन्न सक्छ भन्नुहोस् त, पानीमा सबभन्दा धेरै कुन ब्याक्टेरिया पाउँछ? कुन ब्याक्टेरिया पाउँछ? त्यो एकदमै खतरा हुन्छ। पानीमा इकोली भन्ने ब्याक्टेरिया पाउँछ। त्यसमा चाहिँ त्यो जर्म्सले के काम गर्छ भने मान्छेलाई एकदमै छिटो डायरिया गराउने। जस्तो तपाईँले पानी त्यो हुन्छ नि, तरल पदार्थहरू अलिकति बिग्रिएको, अलिकति यो डेट एक्सपायर भएको त्यो खानुभयो भने पेटमा हाम्रो गडबडी आउँछ नि, हो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ इकोली भन्ने ब्याक्टेरिया पाउँछ। त्यसले चाहिँ एकदमै छिटो हाम्रो शरीरमा छिटो, तपाईँले पानी पिएको 3देखि 6 आवरभित्र चाहिँ त्यसले चाहिँ असर, रियाक्सन देखाउँछ। कुनै खाना 24 घन्टा लाग्छ, तपाईँले खाएको खाइसकेपछि त्यसको रियाक्सन आउन चाहिँ 24 घन्टा क्रस हुनुपर्छ भने कुनै खानाहरू चाहिँ 3देखि 6 घन्टाभित्र चाहिँ यो लिक्विड चिजहरूले चाहिँ त्यो चेन्जेस देखाइहाल्छ है। त्यही भएर हामीले यो फुड सेफ्टी, यो हाइजेनिक सम्बन्धी पढ्दा यो फुडसँग मात्रै होइन, यो इकोली त एकदमै धेरै कनेक्ट हुने चाहिँ बारसँग पनि हो, किन लिक्विड चिजहरू हामीले धेरै चलाउँछ नि। अनि यो सँगसँगै हामीले वेस्ट म्यानेजमेन्ट भनेर नि पढ्नुपर्छ। वेस्ट भनेको चाहिँ क्यास वेस्ट अनि लिकेज वेस्टदेखि लिएर फुड वेस्ट।